आजको यो भिडियोमा हामी मात्र मासुको आइटम मात्र खानेछौँ, स्वदेशीदेखि लिएर विदेशीसम्म। नेपालीहरूलाई मासुको परिकारहरू एकदमै मनपर्ने भएको कारणले Lama's blog नेपालले सोही कुरालाई मध्यनजर गरेर आज यो भिडियो प्रस्तुत गर्दैछु।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake.
आउनुहोस् अब सुरु गरौँ आजको यो best non veg food हन्टको भिडियोबाट।
I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home, put our to-do list.
Hello नमस्ते, welcome to Lama's Vlog Nepal. स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा है। यो पालिको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ म पुरै फुल ननभेज मासु नै मासु मात्र खाएर तपाईँलाई देखाउनेछु होइन। अनि सब अब भिडियो टाइटलहरू खोज्दा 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 अब के गर्ने त भन्दाखेरि त मासु मात्र खाएर देखाउनु त भनेर चाहिँ आज हामी चाहिँ मासु मात्र खाने प्लान गर्दैछौँ। अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइप, अलिक युनिक युनिक है, किनभनेदेखि अब प्रायः जसो त्यही नेवारी फुडहरूमा चाहिँ त्यही मासु खाइरहेको हुन्छ नि त, तर योपालि चाहिँ नेवारी फुडको मासु चाहिँ मिसाउँदैनौँ होइन। त्यही भएर चाहिँ आज अलिकति दामी ठाउँमा चाहिँ तपाईँलाई चाहिँ म लगाएर देखाउँछु है। सो यो बालुवाटारको अड्डा रेस्टुरेन्ट भन्नेमा चाहिँ अलिकति नयाँ नयाँ चाहिँ डिस छ, जस्तै इन्डियन अब अफगानी टाइपको के के पाउँछ भनेर चाहिँ थाहा पाइसकेपछि म चाहिँ खुरुक्क लाएर दौडेर यहाँ चाहिँ ओन्ली मासु खान आएको छु है। सो भिडियोलाई हेर्नु होला, अब के के यहाँ पाइन्छ म तपाईँलाई मजाले देखाउँछु। So keep watching Lama's Vlog Nepal है त।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home, put our to-do list on ice.
मैं शेफ गुड्डू हसन, मैं यहाँ लखनऊ से हूँ और यहाँ मैं नेपाल में काठमांडू में आया हूँ। तो काठमांडू में आके मैंने दो चीज़ें यहाँ पे जो नहीं थी वो मैंने इंट्रोड्यूस करवाई है अड्डा रेस्टोरेंट में। अड्डा रेस्टोरेंट में ये हमारा फेमस अल्फ़ाम है जो कि यूएई का है, एमिरेट्स का, और ये हमारे लखनवी गलाउटी कबाब है चिकन के। बाकी आपके स्टू मिलेगा आपको, ये आपका स्टू है लखनऊ का, और ये आपकी काली मिर्च है लखनऊ की, लखनऊ स्टाइल में बनाई है।
नमस्ते, म चाहिँ अड्डा रेस्टुरेन्ट गैरीधारा काठमाडौँको हेड सेफ टिका बहादुर कार्की बोलिरहेको छु। मैले चाहिँ नेपालमा पनि यो धेरै रेस्टुरेन्टहरूमा म आफैले पनि हेड सेफ गरिसकेको छु। अहिले चाहिँ नेपाली कस्टमरहरूको लागि चाहिँ हामीले नेपालमा नचलेको खानाहरू लखनऊबाट सेफ ल्याएर हामीले विभिन्न यो अरबिक अल्फाम चिकन हामीले यसको साथमा हामुस पनि यो लन्च गरेका छौँ। यो सी कबाब हामीले हत्तपत्त राम्रो ठाउँहरूमा 5 स्टारमा मात्रै मिल्नेवाला जुसी, एकदम जुसीवाला राम्रो आफैले यो सी कबाब रेडी गरेका छौँ। यसको साथमा अन्ततिर चाहिँ कबाबको साथमा रोटी मिल्छ, तर हामीले चाहिँ यसमै आफैले लगाएर आफैले यो रेस्टुरेन्टमा नयाँ डिस लन्च गरेका छौँ। यसको नाम नानुज कबाब।
Do you hear that? My sanity about to break while everyone I know's out.
ल गाइज, अब अहिले हाम्रो खानेकुराहरू आइसकेको छ होइन। म चाहिँ यहाँ चाहिँ यो गैरीधारामा चाहिँ यो अड्डामा चाहिँ अलिकति नयाँ नयाँ डिस्क चाहिँ आएको रहेछ भनेर चाहिँ यो ठाउँमा सुरुमा म आएको छु। अनि आजको चाहिँ हाम्रो भ्लगमा चाहिँ तपाईँले टाइटल देखिहाल्नुभयो होला होइन, non veg best non veg food hunt भनेर होइन। अब यसमा चाहिँ वाइल्डै टन्न यो पालि चाहिँ मैले भिडियोमा चाहिँ वाइल्डै एकदमै धेरै मगाएको छु होइन। नन भेजमा चाहिँ अलिकति यो र भेजमा चाहिँ यो रोटी र यो जुस मात्रै छ, अरू सबै नन भेज छ। यो चाहिँ के हो? यो पनिर, आज पनिर नखाने, यो पनिरमा चाहिँ यो आज नन भेज छ हाम्रो होइन। अब स्टार्टिङ सुरुमा गर्छु, यो पनि हाम्रो चाहिँ नन भेजमै छ। यो चाहिँ हाम्रो चिकन बिरयानी छ, अलिकति युनिक छ भन्दैछ अरू बिरयानीभन्दा। त्यो पनि राखिदिनु ल। अब त्यसलाई किन बिचरालाई छोडिदिनु होइन। सो नन भेजमा चाहिँ हाम्रो अलिकति आएको छ, तर यो चाहिँ भेजिटेरियनहरूको लागि चाहिँ नन भेज जस्तै भइहाल्यो है। सो म स्टार्टिङ गर्छु एउटा यो नयाँ डिसबाट है। यो चाहिँ अघि पनि नाम सोधेको थिएँ, मैले कन्फ्युज भएको थिएँ, तर यो चाहिँ यहाँनिर म हातैले खान्छु है, चम्चाले खान अलिक गाह्रो हुन्छ है। सो स्टार्टिङ म यो गर्छु ल। ल अलिकति अगाडि देखाउ त यो, हेर त। यो चाहिँ फेरि अरू अरू तन्दुरीहरूमा चाहिँ पुरै अरू सस हान्छ, तर यो तन्दुरी चाहिँ होइन गाई चाहिँ यो यसको नाम के भन्थ्यो मैले बिर्सेँ, म टेक्स्टमा टक्क लेखिहाल्छु होइन। सो युनिक युनिक नाम रहेछ, म यसलाई यस्तो गरेर खान्छु है त। हल्का क्लोजअप लिउ त मेरो, यो मासुसँग यो जुन छ यो यसको यो डिपले नै अलिकति दामी लाग्यो यो। हेर हाम्रो चाहिँ यो नाम त अब अलिकति युनिक छ, खाना चाहिँ जस म यो सबै तपाईँहरूको चाहिँ मैले नाम कण्ठ नभए पनि म टेक्स्टमा टक्क टक्क जे जे खाएँ म टेक्स्टमा लेखिहाल्छु होइन। अनि अहिले चाहिँ म छु यो अड्डा रेस्टुरेन्ट बार है, यो चाहिँ गैरीधारामा रहेको छ। सो तपाईँ पनि आफ्नो फ्यामिली ग्यादरिङसँग आउनु चाहनुहुन्छ आउनु होला। अब म स्टार्ट गर्छु यो नानबाट। सो यो म अर्को यो हाम्रो अर्को डिस रहेछ, यो पनि म तपाईँलाई टेक्स्टमा नाम दिन्छु होइन। यो चाहिँ मटन के होइन, चिकन यो के भन्छ होइन। सो यो यसको नाम, यसको के हो थाहा छ? चिकन काली मिर्च रहेछ होइन। म टेक्स्टमा त तपाईँले लेखिहालेँ होइन। यो पनि फेरि यस्तो बवाल रहेछ कि यो फेरि अलिकति ल हेर त यो, वाउ। यसको म चाहिँ अलिकति हल्का यो अगाडि आएर तपाईँलाई यो पनि देखाउँछु। म खान्छु त। फ्लेभर चाहिँ अलिकति क्रिमी क्रिमी टाइपको होइन, अनि जस नेपाली टेस्टभन्दा चाहिँ अलिकति फरक छ है, तर यो अलिकति बवालै आयो यो पनि है। अब हाम्रो रहेको छ यो यहाँ रहेछ, यो नजिकै हो हाम्रो सिक कबाब ट्राई गरिहाल्नु है। यो चाहिँ यसरी यहाँ अर्को यो योसँग गरिदिन्छु म। यो चाहिँ खास चाहिँ बिरयानीको, तर होइन यसकोबाट गरौँला। यो पनि धेरै ठाउँमा पाउँदैन यो सिक कबाबहरू है। यो चाहिँ यो हरियो चटनीमा पुदिना टाइपकोमा है। यो चाहिँ अझै तातो तातो खायो भने अझै मजा आउँछ। हामीले चाहिँ यो सुट गर्दा गर्दा अलिकति चिसो भएको छ, तर केही छैन। है, यो पनि म तपाईँलाई टेक्स्टबाटै गरिहाल्छु है, यो पनि कबाब है। अब हल्का जुस पनि खाइदिइहाल्नु नि होइन, सबै खा खा गर्दा फेरि घाँटीमा अड्केर फेरि यत्रो खानेकुरा खा देखेर भोक लागिसक्यो जस्तो लाग्यो मलाई। भोक लाग्यो लागेन, हाँस्दैछ ऊ। कलावती खाइहाल्नु। यो चाहिँ राजा महाराजाहरू उहाँले चाहिँ बुढाबुढी भएपछि दाँत हुँदैन नि त, अनि मासु खान सक्दैन, हड्डी टोक्नु सक्दैन नि त, अनि यो चाहिँ पुरै मेल्ट हुने गरेर यो चाहिँ मुखमा हाल्ने बित्तिकै मासु त मासु तर ढेँडो जस्तो टाइपको भनेर चाहिँ त्यस्तै त्यस्तै छ होइन। यो चाहिँ अलिकति यहाँ त्यहाँ त चोपेको ल होइन, यो चाहिँ अलिकति मेल्ट हुन्छ क्या खाने बित्तिकै। यो जस्तो मिटहरू चाहिँ अब बुढाबुढी भएपछि अलिक खान सक्दैन नि त, टोक्नु सक्दैन। त्यसपछि यो छ कलावती, छिटो खाएर है। अब हाम्रो टेस्ट गर्न बाँकी रहेको छ एउटा बिरयानी है। ल है,
यो चाहिँ हाम्रो चिकन दम बिरयानी हो। यो चाहिँ अरू रेस्टुरेन्टमा भन्दा हाम्रो के डिफ्रेन्स छ भन्नु हामी बलमा चिकन र राइसलाई एकसाथ दम गरेर बनाउँछौँ। यो चाहिँ एकदम जुसी हुने गर्छ। अनि यसको स्पाइसिसहरू चाहिँ हामी इन्डियाबाटै मगाउने गर्छौँ। यो इन्डियन स्पाइसिस हो, तर हामीले यहाँ नेपालको मसला स्पाइसिस युज नगरिकन बाहिरको स्पेसल मसला स्पाइसिसहरू युज गर्छौँ।
जस्तै अब यो मैले यो अड्डामा आएर बिरयानी खाएँ यहाँ र जस अब बाहिर यो काठमाडौँ पर्ने रेस्टुरेन्टमा चाहिँ के फरक पाइन्छ हामीलाई?
यो चाहिँ हाम्रो एकदम जुसी हुन्छ, यो बिरयानी जुसी हुन्छ। इन्डियन स्पाइसिस फरक हुन्छ कि एकदम इन्डियन स्पाइसी फ्लेभरफुल र जुसी बिरयानी हुन्छ यो चाहिँ।
हाम्रो बाँकी त अझ यहाँ पनि छ है। यो चाहिँ हाम्रो म त यो खानेकुरा धेरै देखेर चाहिँ यो नयाँ नयाँ डिस भएर चाहिँ मैले अलिकति नाम चाहिँ कन्फ्युजन भएँ, तर म चाहिँ यो टेक्स्टमा त म लेखेर तपाईँहरूलाई दिइहाल्छु है। यो चाहिँ ओ यार कस्तो नरम यो, ओ वाइल्ड नरम रहेछ नि त है। यो चाहिँ म आधी काटेर खान्छु यार, फेरि घाँटीमा अड्काउने यत्रो ठुलो। सो यसलाई चाहिँ म यसरी मजाले, नरमै रहेछ, नरमै रहेछ है। यसरी यसरी गऱ्यो है। ओए यो हेर त ल, म खाएँ है। अब एक लट लास्टमा यो बिरयानी खाएर चाहिँ हामी भिडियोलाई यहाँबाट यहाँको उसलाई चाहिँ सघाउँछौँ, त्यसपछि हामी अर्को ठाउँ जान्छौँ है त है। अब लास्ट यहाँको अलिकति बिरयानी हालौँ। अब यो मस्तले म यो खान्छु। अब यो टेस्ट बबाल छ भन्दै थियो होइन, हेरौँ खाएर है। ल दामी रहेछ। अब हामी अर्को ठाउँमा जान्छौँ है त। ल ल गाइस, सडा चाहिँ बेसरी पानी परिरह, हामी चाहिँ यहाँ जाउँ कि नजाउँ भनेर बसेको थिएँ। यता पानी परिरह, यता पानी परेको छैन यी। फेरि यार पानी परिरह, ल यस्तो पानी परिरह। सो गाइज, अघि चाहिँ हामी गैरी धाराबाट त्यहाँबाट चाहिँ यहाँ हामी यो कङ्कानी यो कालुपाण्डे जाने बाटोनिर चाहिँ जान लागेको। अहिले चाहिँ म मङ्गल ग्रहमा गएको जस्तै चाहिँ लुगा लगाएर आएको छु है। तर यो चाहिँ मङ्गल ग्रहको लुगा होइन कि, यो चाहिँ के भनेदेखि यो रेनकोट हो है। मर्नी गरेर पानी परिरहेको छ काठमाडौँमा, अनि त्यसपछि यहाँ अहिले बल्ल बल्ल सुकेको छ। यहाँनिर चाहिँ प्रायः जसो चाहिँ मैले देखिरहेको हुन्थेँ होइन यो। यहाँ फेरि यस्तो दामी सजाएर आउनु भएको छ दाइले यो सुकुटी होइन। यहाँ चाहिँ दाइ यो के के पाउँछ भन्नुभएको?
यहाँ चिकन, मटन, बफ, पोर्क सबै पाइन्छ अनि मोमो चाउमिनहरू पनि सबै पाइन्छ।
मोमो चाउमिन पाइन्छ।
पाइन्छ।
यो चाहिँ अहिले यो के को सुकुटी अरे यो?
यो बफ सुकुटी।
बफ सुकुटी।
बफ सुकुटी।
अनि यो प्रायः जसो हजुरकोमा चाहिँ यो कति केजीसम्म जाला?
भन्नै सकिँदैन, दिनको कहिले 2 किलो, 3 किलो, 4 किलो जान्छ।
अनि कुन चाहिँ बार चाहिँ अलिक बढी जाला?
शनिबार, शुक्रबार।
शनिबार शुक्रबार है। ल दाइकोमा चाहिँ आउनु होला। यो चाहिँ खाजा घरको नाम रहेको छ युनिक सेकुवा खाजा घर। तर यहाँ परि उता ऊ पर पनि रहेछ, यता पनि रहेछ है। तर यसो आउँदाखेरि चाहिँ यो चाहिँ अलिकति दामी लाग्यो क्या मलाई। अनि चक्का मासु पनि माथि पनि छैन, तर हामी चाहिँ चट्ट लगाएर अर्ग्यानिक पारामा यहाँनिर चाहिँ बाहिर बसेर खान्छौँ।
माथि छ बस्ने ठाउँ।
सो अब हामीले चाहिँ यहीँ पोलिरहेको छौँ राँगाको, यो राँगाको सेकुवा, बफ सेकुवा।
बफ सेकुवा।
अब यो कति घन्टा चाहिँ हजुरले म्यारिनेट गर्नुहुन्छ?
लगभग 5-6 घन्टा।
5-6 घन्टा म्यारिनेट गरेपछि त मासु त्यत्तिकै मिठो भयो। अघि नै मैले तपाईँलाई त्यहाँनिर लगभग 10-12 थरीको चाहिँ आइटम इन्डियनदेखि लिएर सबै अब अफगानीदेखि लिएर सबै खाएर थियो। तर अब लोकल टेस्ट भनेको लोकल टेस्टै हुन्छ नि त, त्यही भएर चाहिँ अब यसो छुट्टै सुकुटी खाउँ कि सेकुवा खाउँ भइरहेको थियो। अनि सुकुटीको भ्लग चाहिँ धेरै नै बनाइसकेको छ, अनि सेकुवा खाउँ त भनेर गरेको, तर दामी ठाउँमा आएपछि ल अब हामी यहाँ खान्छौँ। अनि यो प्लेटको चाहिँ जम्मा 200 रुपियाँ मात्र रहेको छ। यसमा चाहिँ यो सेकुवा मात्रै आउँछ कि अरू त्यसमा एड भएर आउँछ?
प्लेटमा चाहिँ सेकुवा मात्रै आउँछ, अनि सेट भन्यो भने चाहिँ खाजा सेटमा चाहिँ खाजा सेट आउँछ।
ल खाजा सेट आउँछ, तर हामी सेकुवा मान्छे अघि खाएर वाइल्ड भएछ, रोटी सोटी त्यो पुला के भन्छ बिरयानी सिरयानी सब खाइसकेको छ नि त, त्यही भएर पेट फुल्छ। तर लोकेसन चाहिँ तपाईँलाई देखाउन आएको। ल अब हामी खान्छौँ है त। ल
नमस्ते, मेरो नाम गोकर्ण पाठक हो। म यहाँ कङ्काली 13 चन्द्रगिरीमा बस्छु र यहीँ सेकुवा पसल खोलेको छु। 1.5 वर्ष जति भयो मैले सेकुवा पसल खोलेको। अनि सबैजनाले राम्रो भन्नुहुन्छ, हजुरहरू नि आउनुहोला सेकुवा खानलाई। अनि हामीले अब अहिलेसम्म सर्भिस राम्रै गरिरहेछौँ, त्यति महँगो पनि छैन हाम्रोमा। बफ सेकुवा प्लेटको 200 छ, पोर्क सेकुवा 240 छ, चिकन सेकुवा 230 छ। यस्तै छ। यहाँ आउनु, सुकुटी, सेकुवा, मोमो, चाउमिन जे खानुभयो नि हजुरहरूलाई सबै कुराको एभाइलेबल छ। मुस्ताङ आलुबाट लिएर भेज पकौडा सकौडा सबै बनाइन्छ।
हाम्रो सेकुवा आइसक्यो। सेकुवामा चाहिँ तपाईँको यो सेकुवा अचार भयो अनि यो सलाद छ है। सो यो ढिला नगरी खाइहालौँ है त मैले। त्यस्तो मजाको रहेछ दाइ। स्मोकी फ्लेभर, त्यसमा चाहिँ जुसी जुसी छ नि, अलिकति यो टेन्डेरिङ आइरहेको छ, त्यो माथि यो अचार हेर्नु न।
अचार पनि बवाल छ। अचार र यो मासु सँगसँगै वेदर पनि त्यसै छ क्या, मजाको होइन। अहिले हाम्रो 5 बजेको छ, त्यो माथि हो। हुन त अर्को खाने चिज हो खासमा योसँग होइन, ट्र्याक लाउनु पर्ने, तर अब हामी बाइक चलाएको छौँ, त्यही भएर कोक लडायो। हामी चाहिँ अब यो मजाले यो हतार हतार गरेर खान्छौँ, किनभने माथि घुम्नु पनि छ, एकछिन घुमेर पनि घर जान्छ, किनभने माथि हेमन डाँडा, बादल डाँडा, अब वर्षे डाँडा के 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 भन्छ, त एक राउन्ड लगाएर हामी घर जान्छौँ। आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। र अर्को कस्तो खालको भ्लग बनाउने यसो कमेन्ट गर्नु भए भए मजा आउँथ्यो भनेको, तर कमेन्ट गराउनु भएको छ है। सो आज यो चाहिँ ननभेजको भिडियो कस्तो लाग्यो है। अब चाहिँ मैले यो पछि चाहिँ अब धेरै मासु खायो, अब भेजिटेरियनको प्लान गर्दैछु। बेस्ट बेस्ट भेजिटेरियन फुड पाउने कहाँ छ कमेन्ट गर्ने होला, म त्यहीँ गएर खान्छु है। सो अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब ओके, गुड नाइट। अब भोक लागिरहेको छ भने गएर खाइहाल्नु है। ल हेलो एन्ड गुड बाई। आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिले चाहिँ हामी खानासाना खाएर यहाँ घुम्न आएको। अब चाहिँ हामी भिडियोलाई इन्ड गर्छौँ। गुड बाई, टाढा। सूर्य यता छ,